छोराहरू आउनुहोस् न यहाँ।
हुन्छ, के के पाइन्छ अरू?
आउनुहोस् न यहाँभित्र, चिया खानुहुन्छ? म चिया पनि तातो पानी बनाइदिन्छु।
वा, कति मिठो! यति भन्नुभयो, खाएको जस्तै भयो आमा। अब अर्कोचोटि आउँछ है।
अर्कोचोटि आउनुहोस्, भोलि मुक्तिनाथ बाटो यहाँ आउनु ल।
हस् हस् आमा, हस् हस्।
आउनुहोस्, आउनुहोस्, एकचोटि घरमा हेर्नुहोस् कस्तो छ भनेर।
कस्तो दामी रहेछ भित्र। फेरि अर्कोचोटि आउँछ है आमा।
आउनुहोस् ल।
हुन्छ।
आउँदैन होला बाबाहरू, कुरो मात्रै होला कहाँ।
सहर बजार भन्दा यस्तै गाउँघरको चुलो यस्तै राम्रो लाग्छ नि अहिले सबैलाई। छल कपट नगरिकन स्वच्छ दिलले बोल्यो भने जे पनि मिठो हुन्छ नि आमा।
हुन्छ र।
आमा कस्तो मिठो हाँस्नु हुँदो रहेछ।
नोकरले खानुहोस्।
बाल्टिन पनि रहेछ।
राम्रो छैन तपाईँको गाउँतिर? अब काठमाडौँमा आएर आमाको घरमा बसेर कति फोहोर देख्छ होला है?
कहाँ फोहोर देख्ने, यस्तो सफा घर छ हाम्रो काठमाडौँ नै यति सफा छैन आमा। यो त तपाईँ यति बुढी हुनुहुन्छ, त्यही पनि यति धेरै सफा गरिराख्नु भएको छ, कति चिटिक्क पारेर वा।
40 जाली भोरे भयो बाबु।
ए, कति?
पहिला पहिला त आउँछ, एउटा दुईटा आउनु थियो। अनि अहिले त आउँदैन। सबैको वर्षको 50।
50,000 तिर्नुपर्छ?
हजुर।
ए।
तपाईँ त पढेको, आमा त पढेको छैन बाबु। पढ्यो भने त अलिअलि थियो, अब कुरो गर्ने जाने होला।
यति मिठो बोल्दा कहाँबाट जान्नुभयो त? नपढे
के थाहा, हामीले पढेको छैन, पढे लेख्ने छैन। आमा थोरै भयो भने नथोरै भयो भने मिठो गरेर खानुहोस्। अनि अब भोलि राम्रो गरेर जानुहोस्।
हजुर।
अनि यो त हो छ नि, अर्को त धर छ 108। यसले नुहाएर बत्ती बालेर राम्रो गरेर आउनुहोस्।
हस् आमा, हस्।
अब बिहा नगरे भने अब बुढी राम्रो पाउँछ भनेर अब।
ए, बिहे गरेको छैन हामीले, बुढी राम्रो पाइन्छ भनेपछि त्यहाँ गएर।
घर छैन र?
छैन नि आमा।
ए, भयो होला।
होइन, छैन।
छैन?
अह, कोही केटीले हेर्दैनन्, कसरी बिहे गर्नु?
अब हेर्छ भन्ने त कसले भन्छ छोरा, हेर्दै हेऱ्यो होला नि। खाऊ, खाऊ, खाऊ।
आज आमाले बनाएको भएर मात्र खाएको मैले
अब धेरै चिया नखायो भने भोलि पर्सि खानै पर्छ। अब रक्सी खान्न, के खान्न, अब चिया त लाग्दैन, रक्सी खायो भने कहिले लाग्छ छोरा।
ल, आमालाई धन्यवाद। आमाले यस्तो मिठो चिया बनाइदिनु भयो।
मिठो छोरा, मिठो नभयो भने अब मिठो गरेर खानुहोस्।
एकदम मिठो छ आमा यो चिया त।